हेलो एभ्रिवान, नमस्ते सबैजनामा अनि स्वागत छ एबिना युट्युब च्यानलमा। त्यही आज चाहिँ हाम्रो गाउँघरतिर यस्तो बादल लागेको छ साथीहरू। आज घामै देखेको छैन, पानी आउला जस्तो जस्तो भएको थियो अनि पानी पनि आउन सकेन। अनि बादल गरेको छ, घाम गरेको छैन। सो हजुरहरूको गाउँघरतिर के कस्तो छ हैन? एकदमै सन्चै हुनुहुन्छ होला सबैजना। अनि म पनि एकदमै सन्चै छु, सन्चै भनौँ हैन। अनि आजभोलि पुरै जाडो छ के, धेरै जाडो छ। अनि म चाहिँ यस्तो ज्याकेट, यो के हो, स्वेटर लगाएर पनि मलाई जाडो भइरहेछ के। यस्तो जाडो छ कि आज समाचारमा भनेको थियो पानी आउँछ है आइतबारदेखि भनेर, तर आउँछ के गर्छ थाहा छैन। आइतबार त गइहाल्यो, आज त मङ्गलबार हो नि हैन। हामीले चाहिँ घाँस छरेको थियो, यो मेथी घाँस कति पानी नभएर घाँसै राम्रो भएको छैन कि। अनि उता उता पारी त्यो देखिन्छ नि, त्यो देखिने त्यो देखिन्छ, त्यो फेरि एकदम राम्रो भएको छ। त्यो पानी भएर अरूको काट्ने भइगयो, हाम्रो काट्ने भएको छैन। यस्तै छ साथीहरू है। हाम्रो त कति नै यो के हो, यो नाङ्गै छ। मेथी घाँस पनि राम्रोसँग हुँदैन क्या यो खेतमा, के भएको हो। सो साथीहरू है, म त घाँस काट्न जाँदैछु, जाडो। सो गाइस, मैले चाहिँ काट्ने घाँस यही हो, यो घाँस केही देखिँदैन, यही घाँस काट्दैछु होइन। सिप पो छ है घाँसमा त। मोटो घाँस। किन कालो देखिएको? घाँस पनि फेरि यो खाँदैन, भैँसी बाख्रा केहीले खाँदैन। यो चाहिँ बेच्चाउनुपर्छ के फेरि। यो कुन्टा परेर केही हुँदैन, खालिहाल्छ नि, बेच्चाल्छ नि। गाह्रो छ, घाँस कति छैन के। घाँस हुने भए त गाह्रो किन हुँदो र, घाँस हुँदैन। अनि यो बेलामा गाह्रो हुन्छ के मलाई। घाँस फेरि भाङ्रो पो छ साथीहरू। भाङ्रो पारेर काट्न पर्छ घाँस। बर्खामा त बिटो हुन्छ, पुला हुन्छ। के गर्ने साथीहरू, हाम्रो गाउँघरतिर यस्तै छ, घाँस नपाइएर एक बित्ताका घाँसहरू काट्नु पर्ने अवस्था छ हैन। घाँस त रोल्पातिर हुन्छ के अरे, एकदम मजाको घाँस काट्ने। आजभोलि त खर काटिसक्यो होला सबैजनाले। खर काट्ने बेला टाइम खर काटिन नै काटिसकिन पनि गयो होला कि। घाँस पनि यस्तो गरेको छ, यो केले खाने घाँस हो यस्तो गरे। मैले घाँस चाहिँ दुई भाङ्रो बसालिसकेँ साथीहरू होइन। यो घाँस यस्तो गरेर काट्नुपर्छ, हात पनि यस्तो भइगयो। अब एक भाङ्रो जति राखेर अब घर जान्छु। घाँस पनि छैन, थोरै काटेर बसालेको छु। घाँस कस्तो छ फेरि, यति छ क्या घाँस, यति घाँसै छैन भने त यो अब के घाँस हुन्छ र? यस्तो गरे यो खाँदैन, यो खाँदैन, यो खाने हो, यो खाने हो। यो घाँसले पेट आउँछ त, गाह्रो छ जिन्दगी। जाडो लागेर म फेरि बर्की सब बान्या छु। मेरो भारी पनि पुग्यो साथीहरू, म चाहिँ अब जान लागेँ मेरो भारी।
गाडी पुग्यो साथीहरू, म त जान लागेँ घरतिर। गाडी पनि यस्तो पो छ त फेरि। मेथी घाँस यहाँनिर पनि छर्या, अझै राम्रोसँग उम्रिएको छैन अहिले। सायद यो पनि हाम्रै होला। म चाहिँ घर आइपुगेँ साथीहरू होइन, भैँसीलाई घाँस पनि हालिदिइसकेँ। फालेस् भनेपछि तेरो लागि मैले यति दुःख गरेर ल्याएँ काटेर घाँस। घर पनि आइपुगेँ, भैँसीलाई घाँस सास राखेर म चाहिँ हँसी पछाडि अब हात धुँदैछु साथीहरू। घाम पनि लाग्दैन, पारी पारोले खाइरहेछ, फेरि बाख्राले खाइरहेछ, अनि भैँसीले खाइरहेछ।